है, एउटै वेदलाई चार भागमा विभाजन गर्नुभयो उहाँले। र उहाँले निर्माण गर्नुभएको पनि विभाजन मात्र हो, वेदव्यासले गर्नुभएको। वेद व्यास आउनुभन्दा पहिले पनि पुराण पनि दिए, वेद पनि दिए। श्रुति परम्परामा हिजो मैले भने, तर त्यो गुरुले शिष्यलाई उपदेश दिन्थे, लिपिबद्ध भएको थिएन। उपदेश हुन्थ्यो समाजमा संस्कृत भाषामा होइन, तर यो देवनागरी लिपिमा चाहिँ लेखिएको थिएन। भाषामा मात्र उपदेश हुन्थ्यो, कथाहरू कहानीका रूपमा चर्चाहरू दर्शनहरू पनि हुन्थे, उपनिषदहरूको चर्चाहरू हुन्थे, तर श्रुति परम्परामा थियो। त्यो ग्रन्थ निर्माण गरेर सुरक्षित राख्ने यो चलन थिएन। त वेदव्यासले विचार गर्नुभयो, यसलाई सुलभ पार्नु पर्यो भनेर अरे वेदलाई विभाजन गर्नुभयो र तिनका पनि शाखाहरू निर्माण गर्नुभयो। र सारा ऋषिहरू, ऋषि परम्परामा अनेक अनेक ऋषिहरूलाई दिनुभयो, हजुरले यो शाखाको विस्तार गर्ने, हजुरको परम्परामा यो शाखाको अध्ययन होस्, हजुरको परम्परामा यो शाखा लोप नहोस् भनेर। फेरि एकै ठाउँमा त लोप हुन्छ, एउटैले सबै ग्रहण गर्न सक्दैन। अनि विभाजन गरेर तिनका पनि शाखा उपशाखा निर्माण गरेर शिष्य परम्पराहरूमा आफ्ना शिष्यहरूलाई त्यो कार्यभार दिनुभयो, तिमीहरूले यसको रक्षा गर्ने, तिमीहरूले आफ्ना शिष्यलाई यो शाखालाई बढाउँदै जाने, अगाडि बढाउँदै बढाउँदै दिँदै जाने भनेर यसरी वेदको विभाजन गर्नुभयो। र पनि उहाँको चित्त बुझेन। गुरुकुलहरू निर्माण भयो। वेदको शाखा हुने बित्तिकै गुरुकुलहरूको विस्तार गर्नुभयो। सारा संसारमा शिक्षालाई सुलभ निःशुल्क शिक्षाको व्यवस्था गुरुकुलीय पद्धति सारा वेदव्यासले आरम्भ गर्नुभयो। अब सबैले त पढ्न नसक्ने भए, अब वेदको चर्चा, उपनिषदको चर्चा, दर्शनको चर्चा त अब आरण्य काण्डहरू पनि छन्, जङ्गलमा गएर साधना गरेपछि मात्र त्यो बोध हुने होइन। वेदमा काण्डहरू छन् नि त, त्यो काण्डहरू छन्, ब्राह्मणहरू छन्। अब त्यो अरण्य काण्ड छ, अरण्य काण्ड भनेको जङ्गलमा गएर त्यो अध्ययन गर्ने विषय हो। घर परिवारमा, घरका बिचमा बसेर परिवारका बिचमा जति पढे पनि त्यो बोध हुँदैन। त्यसमा त्याग माग्दछ। जीवनमा त्यो त्याग वृत्ति भएपछि मात्र त्यसले भन्न खोजेको के त्यो बुझिन्छ। त्यसका लागि अनुष्ठान बस्ने, जङ्गलमा यति महिना यति साधन गर्ने, अनि गुरुले पढाउने, अनि मात्र त्यो शिष्यले बुझ्दछ। आफूले भोगिसकेपछि जीवनमा ठुलो शिक्षा त भोगाइ हो होइन, भोगाइबाटै मिल्ने हो। जसले दुःख केही भोगेको छैन उसलाई उपदेश दिएर कहाँ हुन्छ त? जसले जीवनमा धेरै कुरा भोगेर आएको छ त्यसले अलिकति सत्सङ्गबाट धेरै कुरा पाइहाल्छ, जीवनलाई परिवर्तन गर्न सक्छ। जसलाई जीवनका बारेमा केही थाहा छैन, दुःख सुखका बारेमा अनुभवै गरेको छैन भने त्यसलाई जति उपदेश दिए पनि जस्ताको त्यस्तै, उसको जीवनमा कुनै परिवर्तन आउँदैन। त वेदका विभाजन त गर्नुभयो, त उहाँको चित्त बुझेन। अब जो घर गृहस्थीहरू छन्, समाजमा बसेका छन्, उनीहरूले त चिन्तन गर्न सक्दैनन्, के गर्ने त भन्दा यही वेदकै अर्थलाई सुलभ गर्नका लागि उहाँले स्त्री शूद्र द्विजबन्धुना त्रैन श्रुतिगोचरा, जो आफ्नो आफ्नो कर्तव्य पालन गरेर, अब माताहरूलाई यद्यपि गार्गीहरू मैत्रेयीहरू छन्, ब्रह्मज्ञानी नभएका होइनन्, उहाँहरूले सुनेरै ब्रह्मज्ञान प्राप्त गर्नुभयो श्रवण शक्तिद्वारा, त नभएका होइनन्। त यहाँ बताउँदै हुनुहुन्छ स्त्री शूद्र द्विजबन्धुना, जो शूद्र भनेको जो सेवक वर्ग छ, त्यो समाजको हितका लागि आफ्नो आफ्नो एउटा कर्तव्य लिएर आफ्नो आफ्नो क्षेत्रलाई सम्हालेर समाजलाई राष्ट्रलाई अगाडि बढाइरहेछ। अब उसका लागि त्यो चिन्तन गर्ने समय छैन। जङ्गलमा गएर तपस्या गर्न थालौँ भने यताको कर्म सबै छुटिहाल्छ, त्यसै भड्कारामा पुग्छ होइन। अब माताहरूले पनि अब केटाकेटी छन्, उनीहरूलाई खानै छोडेर म भगवान्को भजन गर्छु भनेर भजन गर्न बस्यो भने खाना पकाउन छोडेर अब भगवान् पक्कै पनि खुसी हुनुहुन्न। छोराछोरी भोकै राखेर भजन गर्छ भने बच्चाहरूलाई भगवान् के स्याबास तैँले मेरो भजन गरिस् भन्नुहुन्छ त? यति सानो विचार गर्नु न, भगवान् खुसी हुनुहुन्छ त? आफ्नो कर्तव्यलाई छोडेर हामी भगवान्को भजन गर्न थाल्यौँ भने पक्कै पनि भगवान्ले धन्यवाद त भन्नुहुन्न, डन्डै लगाउनुहुन्छ तँलाई फटा भनेर। आफ्नो कर्तव्य पहिले गर, बचेको समयमा मेरो ध्यान गर भन्नुहुन्छ है भगवान्ले, त्यही भन्नुहुन्छ जस्तो लाग्छ है मलाई। अब हजुरहरूका भगवान्ले अन्तरात्माले के भन्नुहुन्छ आफ्ना ठाउँमा छ, त्यो कर्तव्य त गर्नुपर्दछ, पुरा गर्नुपर्दछ। अब ती माताहरूले कसरी यसको अध्ययन गर्ने? जङ्गलमा गएर बसेर साध्य हुँदैन, माताजीहरूलाई कष्ट हुन्छ है। त अनि जो द्विज बन्धु नाम, जो अलि त्यो क्षमता नभएका, त्यो बुझ्न नसक्ने नाम मात्रका जो हुन्छन्, तिनीहरूका लागि पनि सुलभ होस्, उहाँहरूको क्षमता छैन। हेर्नु है, नदिएको होइन, अहिले त के आयो भने त हेर यिनीहरूले पढ्नै दिएनन्, पढ्नै नदिएर हामीहरूलाई पछाडि पारे भन्छ होइन। अब वेदलाई बुझ्नका लागि त जबसम्म तपस्या साधना हुँदैन, के को त्यो शब्द रटेर पनि वेद अर्थ हुन्छ त होइन। वेद 40 अध्याय रट्ने कति छन् कति छन्, बिचरा तिनीहरूलाई ईशत्व ऊर्जित्व भनेको के हो भन भने थाहै छैन के हो के हो, होइन। हामीहरूले यत्रो वर्ष 25 वर्ष भइसक्यो यही क्षेत्रमा लागेको, गणनान्त्वा गणपति हवामहे भनेको के हो गुरुदेव भनेर कसैले आएर सोध्यो भने एक्चुअल के चाहिँ हो त्यसको अर्थ भनेर सोध्यो भने यही हो भन्ने सकिँदैन, हजारौँ अर्थ छन् त्यसका। अब यही हो यही हो 100% अरू हुनै सक्दैन भन्ने ठाउँ छैन, होइन। वेद भनेको त्यस्तो गहन विषय हो, अनि त्यस्तो दुर्गम विषयमा सबैलाई प्रवृत्त गराउने हो भने त समाज उन्नति हुन्छ, प्रगति हुन्छ, झन् पछाडिन्छ समाज। योग्य त्यत्तिकै मन्त्रद्रष्टाहरू त एक दुईजना त भए, होइन, गन्तीमा आउँछन् त्यो ऋषिहरू। वेदका ती सफल मन्त्रद्रष्टा भनेका त ती हजारौँमा एक दुईजना, लाखौँमा एक दुईजना भएका छन् त्यो ऋषिहरू। हामी सबैलाई थाहा छ यति गहन विषय हो वेद। सबैलाई जबरजस्ती होइन IT पढाएर हुन्छ, बल्ल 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 यसैमा घुँडा टेकेर पास गरेको छ, उसले मलाई IT पढाएन भन्नु पाएन, उसमा क्षमता छैन, डाक्टर पढ्ने क्षमता छैन भने उसको कमी हो नि त। हामी आफ्नो कमी हेर्दैनौँ है। अब मैले IT पढिनँ, ममा क्षमतै थिएन त, म पढ्नै सक्दैन थिएँ, पासै गर्न सक्दैन IT, होइन। सिए पढाइन भनेर डाक्टर भइन भनेर डाक्टरसँग द्रोह गरेर हुन्छ है। जसमा जुन क्षमता छ उसले आफ्नो क्षमता अनुसार कार्य गर्दै जाने हो। अब त्यसमा एजुकेसन सिस्टममाथि झगडा गरेर हुन्छ त? हामीमा क्षमता भएन नि, त्यो खुबी हुनु पर्यो नि त, त्यो योग्यता हुनु पर्यो, त्यो ट्यालेन्ट हामीमा हुनु पर्यो। अब व्यक्ति एकदम पढ्नै नसक्ने छ विद्यार्थी, अब म डाक्टर भइनँ, मलाई डाक्टर पढाएनन्, डाक्टर पढ्ने अधिकार दिएनन् भनेर हुन्छ? कति पर्सेन्ट नल्याइकन डाक्टर पढाइँदैन रहेछ नि, होइन। न्यूनतम यति ल्याएको हुनु पर्यो पर्सेन्टेज, त्यो खुबी पनि हेर्छ नि त, हरेक कलेजको हुन्छ। अन्त बल्ल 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 दुई चारवटा विषय पास गरेको, लगाएर पास गरेको व्यक्तिले झगडा गर्ने, एजुकेसन सिस्टममाथि प्रश्न उठाएर हुँदैन नि। यदि उसमा क्षमता छ भने स्कलरसिपमै पढ्न पाइहाल्छ नि, फ्रीमै पनि पढ्न सक्छ नि, उसले मेहनत त गर्नु पर्यो नि। अनि मेहनत चाहिँ केही नगर्ने अनि पढ्न दिएन भनेर त्यो भने जस्तै अहिले म यहीँबाट भन्दैछु, अहिले यही हो अर्थ भनेर हामीमा भन्ने क्षमता छैन, यति नै हो वेदको यही हो अर्थ भनेर ठोक्का दिएर भन्न सकिँदैन भने कति गहन विषयमा जब कि हाम्रो कामै यही शास्त्र पल्टाएर बस्ने हो दिनभरि 24 घन्टा, होइन। राति सुतेर उठ्दा बिहानदेखि के गर्ने त, फुर्सदका समयमा के हो भनेर सबै दर्शन हेर्ने, पुराण हेर्ने, यही गर्ने कामै त यो हाम्रो है। यही काम हुँदा हुँदै यति लामो 25औं वर्ष दिँदा पनि यसले भनेको यही हो भन्ने क्षमता आउँदैन भने त कस्तो विषय होला। हजारौँ हजारौँ अर्थ, हजारौँ व्याख्या छन्, हजारौँ कति छन् कति छन् दर्शनका आफ्ना आफ्ना दृष्टिकोण छन्, यस्ता गहन विषय छन्। त यो नदिएको होइन है, फेरि हजुरहरू समाजमा यो पढ्नै नदिएका भन्ने छन्, फेरि त्यस्तै त्यस्तै आयो। स्त्री शूद्र द्विज बन्धनम त्रैन श्रुति गोचरा, यहाँहरूको यो श्रुतिमा यहाँहरूको प्रवेश हुन नसक्ने देखेर, किनभने लामो समय साधनामा बिताउनु पर्छ, अनि त्यो लामो समय छैन, आफ्नो कर्तव्य छोड्ने कुरो पनि भएन। त वेदलाई सजिलैसँग बुझ्न सकुन् भनेर वेदैको बोध गराउनका लागि, त्यो दर्शनकै बोध गराउनका लागि पुराणहरूको निर्माण गर्नुभयो, महाभारत जस्तो इतिहास ग्रन्थको निर्माण गर्नुभयो सबैका लागि। अब त सबैले पढ्न सके, कथा त सबैले सुन्न सके, सजिलै गरी बुझुन् भन्नका लागि सर्वसुलभ। योभन्दा शिक्षाको सुलभता अरू केही हुन्छ? हेर्नु कति लामो कुरा सोच्नु भएको। घर घरमा जनजनमा जसले पढे लेखेका छैनन् उनले पनि कथाको सार दर्शनलाई बुझ्न सकुन् भनेर कथाका रूपमा, घटनाक्रमका रूपमा, चरित्रका रूपमा, एउटा राजाको चरित्र ल्याएर, एउटा कथा ल्याएर गहिरो गहिरो उपदेश दिनुभयो वेदव्यासले। त यो सबै गर्दा पनि 17 पुराण रच्नुभयो, महाभारत निर्माण गर्नुभयो, र पनि उहाँले जो चाहनु भएको थियो त्यो पुरा भएन। उहाँको चाहना के थियो भन्दा समाज बनोस्। सबै थोक छ, डिग्री पनि छ, पिएचडी पनि भन्छ, डाक्टरेट पनि गरे, सबैले मास्टर पनि गरे, पढे लेखेका छन् सबै विद्वान, तर भ्रष्टाचार पनि गएन, दुराचार पनि गएन, व्यभिचार पनि गएन। जो दुर्गुण हो जीवभित्रको त्यो दुर्गुण माथि विजय प्राप्त गर्न सक्नु भएन वेदव्यासले। बडा दुःख लाग्यो, मैले यति ठुलो काम गरेँ, शिक्षालाई यति विस्तार गरेँ, सबै शिक्षित भए, शिक्षालाई घर घरमा कथाका रूपमा, पुराणका रूपमा पुर्याइदिएँ, र पनि जो समाज निर्माण उहाँले चाहनु भएको थियो त्यो त भएन। मलाई दुःख लाग्यो, मेरो यत्रो परिश्रम बर्बाद भयो। अब उहाँ त घन्टी बज्यो हृदयमा, अब के गर्ने त? जो सोचेको थिएँ सबै पढे लेखे भने एकैचोटि माथि पुग्छ समाज भात त भनेको, चोरी गर्ने चोरी गरिरहेछ, मास्टर गरेको छ, पिएचडी गरेको छ, चोरी गर्न छोड्दैन, झुट बोल्न पनि छोड्दैन, घुस खान पनि छोड्दैन, के गर्ने?
अब त वेदव्यास ठुलो आपत्तिमा पर्नु, विचलित हुनु, के गर्ने के गर्ने के गर्ने, के गर्दा पनि भएन समय। यति लामो समय मैले दिएँ शिक्षाको विस्तारका लागि। त उहाँ चिन्तित हुनुभयो, बडा चिन्तित अवस्थामा हुनुहुन्थ्यो। त्यतिकैमा आइपुग्नुहुन्छ वेदव्यासका अगाडि प्रकट हुनुभयो। घुम्दै घुम्दै को आइपुग्नुभयो? नारद मुनि। नारद मुनि भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै टुप्लुक्क आउनुभयो नारद। नारद भनेका आचार्य गुरु। जब जीव छटपटाउँछ नि परमार्थका लागि, उन्नतिका लागि, आचार्य खोज्दै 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 टुप्लुक्क गुरु आइपुग्नुहुन्छ उसको अगाडि। भगवान्ले पठाउने हो गुरुलाई। हामी आफ्नो परिश्रमले गुरु कहिले भेट्न सक्दैनौँ। यदि आफ्नै परिश्रमले हेऱ्यौँ भने त टिका टिप्पणी गरिहाल्छौँ नि, के कमी छ त्यो हेर्छौँ, गुरुमा गुरु त हेर्दैनौँ, कमी हेर्छौँ। भन्नुभयो हाम्रो टिका टिप्पणीले गुरु भेटिँदैन। गुरु त भगवान्ले पठाउनु, ठ्याक्कै मिल्नुहुन्छ। यदि योग्य छ भने, हामीमै योग्यता छ, वास्तवमै हामीलाई गुरु चाहिएको छ, अब हामी माथि बढ्न आँटेका छौँ भने गुरु टुप्लोको आइपुग्नुहुन्छ उसको जीवनमा। स्वयं भगवान नै गुरु बनेर आउनु। किनकि नारदलाई मनस्तत्वका रूपमा लिएको छ दर्शनले। जो भगवानको जो मन तत्व हो ती हुन् नारद। नारदको आश्रम छैन नि। हाम्रो शरीरमा मनको स्थिति कुन ठाउँ हो? मन कहाँ छ? हाम्रो शरीरमा मनको स्थान, अब बुद्धिको स्थान त यति ठुलो छ, सबलाई छ, ब्रेन होइन यति ठुलो, जो माइन्ड भन्छौँ नि, माइन्ड मन, त्यसको स्थान कहाँ छ? मनोविदहरूलाई सोध्नु त, वैज्ञानिकहरूलाई सोध्नु त, मनको स्थान कहाँ हो? माइन्डको स्थान भन्दा त्यसको स्थानै छैन। त्यो त एउटा प्रोसेस हो भन्छ होइन, शरीरको त एउटा प्रोसेस हो। जो माइन्ड भनिन्छ त्यसको स्थिति नै छैन भन्छ होइन। ब्रेन छ, बुद्धिको त्यो स्थान त छ, सबै सञ्चालन गर्छ, त मनको स्थान छैन। त्यस्तै यो ब्रह्माण्डको जो मनको प्रतीक नारद हुनुहुन्छ, भगवानको मनलाई नारद भनेको छ शास्त्रले। त्यही भएर नारदको स्थान कहीँ छैन, घुमिरहन्छ नारद ब्रह्माण्डमा। भगवानको सृष्टिमा यो पुरै ब्रह्माण्ड भगवानको शरीर हो नि। भगवानको शरीर ब्रह्माण्ड भएको हुनाले नारदको स्थान कहाँ हो ब्रह्माण्डको, कुन ठाउँ भन्दा कहीँ छैन, कुटी नै छैन। उहाँको काम हो घुमिराख्ने, कहाँ के कमी हुन्छ पुरै ब्रह्माण्डको चक्कर लगाइराख्ने, कुदिराख्ने काम हो कि होइन नारदजीको। आश्रम बिनाका हुन्, घुमक्कड भनेर पनि कतिले भन्छन्। यो दर्शनले बताउँदछ, किनकि नारद मनस्तत्व हुन्, ईश्वरको मन हो। कहाँ कसलाई के आवश्यक हुन्छ टुप्लोका नारद। हजुरहरूले विचार गर्नुभयो होला, प्रहलादलाई गुरु चाहियो नारद, ध्रुव घरबाट फुत्ता निस्किनुभयो टुप्लोको अगाडि नारद होइन। जहाँ जतिखेर भगवान्ले चाहनुहुन्छ यसको उद्धार गर्नु पर्यो भन्ने बित्तिकै, भगवान्ले सङ्कल्प लिने बित्तिकै नारदजी टुप्लुक्क उसको अगाडि पुग्नु भएको छ। त्यो भागवतमा धेरै ठाउँमा हजुरहरूले यो देख्न सुन्न पाउनुहुन्छ। त नारद भनेका नरलाई नारायणका काखमा पुर्याउने सद्गुरुको नाम हो नारद। नारम सद्ज्ञानम ददाति नारद। जीवात्माहरूलाई जो सद्ज्ञान हो त्यो प्रदान गर्ने गुरुको नाम हो नारद। बुझ्नु भएन? नरलाई नारायणका काखमा लगेर राखिदिने गुरुको नाम हो नारद। त नारद आउनुभयो। नारद आइसकेपछि जो वेदव्यास हुनुहुन्छ उहाँले उठेर बडा राम्ररी स्वागत सत्कार गर्नुभयो। पूजामा स विधिवन नारदम सुरपूजितम, विधिपूर्वक वेदव्यासले नारदजीको पूजा गर्नुभयो। जो सुरपूजित नारद हुनुहुन्छ, देवताबाट पनि पूज्य, र त्यस्ता नारदको प्रत्युत्थायागतम मुनि, नारदजी आउँदै गरेको बिहान जुरुक्क उठेर स्वागत गरेर विधिवत पूजा गर्नु। विधिवत पूजा गर्नुपर्छ। जसरी भगवानको पूजा हुन्छ त्यस्तै गुरुहरूको पनि पूजा हुन्छ है। हामी कोही गुरु आउनुभयो भने गेटसम्म स्वागत गर्नु, हजुरलाई आउनुहोस् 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 स्वागत छ भनौँ है। हामी भगवानको पूजा गर्दा पहिले स्वागत गर्छौँ होइन, स्वागत मुद्रा, पहिले स्वागत मुद्रा भनेर स्वागत मुद्रा देखाउँछौँ अनि आह्वान गर्छौँ होइन, आउनुहोस् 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 भन्दै ल्याउँछौँ होइन भगवान्लाई। अनि आसन दिन्छौँ होइन, आसनम समर्पण, आवाहनम आसनम होइन। अनि के गर्छौँ? हस्ते अर्घ्यम। अर्घ्य भनेको त्यो दहीको अर्घ्य होइन, शुद्ध जलले हात धोइदिने भनेको। अर्घ दिने, भगवान्लाई अर्घ दिने अर्कै हो, हात राखेर त्यो अर्घ अलगै हो, हात धोइदिने जललाई पनि अर्घ भनिन्छ। हस्ते अर्घ्य भनेको दही हालेर हात धोइदिने कुरो हुन्छ त, शुद्ध जल हुन्छ त्यो अर्घ जल भनेको। त्यसले हात धोइदिने, पादे पाद्यम पाउ धोइदिने होइन। अनि मुखे आचमनीय कुल्ला गराइदिने, कुल्ला गर्ने जल दिनु पर्छ। अब अहिले पो यो सुविधा छ होइन, अट्याच टोयलेट बाथरुमहरू छ। पहिले त अब अम्फरामा पानी ल्याएर गराउनु पर्थ्यो सबै। हजुरहरूले त्यो देख्नु पनि भएको होला है। यसरी गुरुहरूको सेवा गर्ने धेरै हुनुहुन्थ्यो होला। अहिलेको जस्तो धाराको सुविधा पहिले थियो त? कहाँ कुवाबाट ल्याउनु पर्थ्यो गाग्रीमा जल, अनि अतिथि आउँदा अब कहाँ धुने, हात धुने जाने ठाउँ कहाँ हो त? कुवा पुग्नु त अनि पानी दिन्थ्यौँ नि त, त्यसै गरी हात धोइदिन्थ्यौँ जलले है, पाउ धोइदिन्थ्यौँ, कुल्ला गर्ने जल, नुहाउने जल है, मुखे आचमन गर्ने, आचमन गर्ने जल दिने, कुल्ला गर्नुहोस् भनेर। अनि अब टाढाबाट आउनुभएको भने स्नानका लागि व्यवस्था गर्ने है, नुहाउने व्यवस्था गरिदिनु पर्यो। अनि नुहाइसकेपछि कपडा बोकेर आउनुभएको छ कि छैन, बा यति नै हो लगाएको मात्र भने त्यो त अब भिजिहाल्यो। अर्को वस्त्र स्नानपछि अब जनै लाउनु हुनु भने जनै दिनु पर्यो है, जनै नलाउने हुनु भने आवश्यक छैन, नलाउनेलाई त किन दिनु है, जनै लाउने हुन् भने अब यज्ञोपवीतम समर्पयामि भन्दै दिनु पर्यो। अनि जनै लगाइसकेपछि वस्त्र होइन, उपवस्त्र है, अनि अन्य चिजहरू तिलक लगाइदिनु पर्यो है, तिलक टिकाहरू चन्दनहरू लगाउने, धोपाती गर्ने, अनि नैवेद्य खाना दिने, अनि मात्र आउँछ संवाद है। यो क्रम हो, यो पूजाको क्रम हो। कुनै पनि अतिथिलाई गर्ने जुन हामी भगवानको सेवा गर्छौँ नि, त्यो सामान्य हामी सबैले आफ्नो नित्य कर्म हो। हाम्रो जो बिहानदेखि बेलुकासम्म हामीले जो गर्ने कर्म हो त्यही त भगवानको पूजा। हामी एउटा बालकको सेवा कसरी गर्छौँ, आएका अतिथिको सेवा कसरी गर्छौँ, त्यही सेवा भगवान बिहान उठेर त्यसरी नै गर्ने हो। त्यसै गरी नै जसरी भगवानको पूजा हुन्छ विधिवत, गुरुहरूको पूजा पनि त्यही हुन्छ। गुरुहरूको होइन, आएका पाहुनाको पनि पूजा। अतिथि देवो भव, अतिथि पनि त देवता हुनुभयो। घरमा आएका पाहुना आचार्य आउनुभयो, पाहुना आउनुभयो, भगवान आउनुभयो, देवता आउनुभयो, सबैको पूजा प्रक्रिया एउटै हो कि हजुरले होइन अलगै मान्नु पर्दैन, सेम टु सेम हुन्छ, केही तल माथि हुँदैन। अब पञ्चोपचार छ भने पञ्चोपचारले गर्ने, षोडशोपचार छ भने षोडशोपचारले गर्ने। त्यो त हजुरहरूले कसरी सत्कार गर्ने सबैको आफ्नो आफ्नो क्षमता अनुसारै अतिथिहरूको सत्कार गर्ने होइन। गुरुहरूको आराधना, भगवानको आराधना पनि त्यही अनुसारै हो। त उहाँले विधिवत पूजा गर्नुभयो। त नारदजीले भन्नुभयो, तिमी दुखी किन छौ, तिम्रो अनुहार यस्तो किन? पारितुष्यति शारीरात्मा मानस एव बाटो। टेन्सन भयो भने नि मनभित्र मनमा पिर छ भने त्यो अनुहारमा देखिन्छ कहीँ न कहीँ। हामी भित्रको हर भावको एउटा चाल हुन्छ, हजुरलाई थाहा होला। कामको चाल हुन्छ, क्रोधको चाल हुन्छ होइन। रिस उठ्ने बित्तिकै यो टेढो टेढो हुन्छ, भ्रिकुटी होइन, आँखा रातो रातो हुन्छ, आँखा पनि अलिकति घुम्यो भने त्यो क्रोधको चाल हो, गति, त्यो पनि हिँड्छ नि त। सुन्नु साहित्य शास्त्रमा सबैको व्याख्या आउँछ क्या, हरेक कुराको चाल हुन्छ, कामको चाल हुन्छ, अनुहारबाट थाहा हुन्छ यसको मनमा के छ। क्रोधको चाल, लोभको चाल, मोहको चाल, मदको चाल होइन, दम्भ होइन, अनुहारबाटै थाहा हुन्छ यसले दम्भ देखाएर बसेको छ है, यसले हेरे यसको कस्तो दम्भी रहेछ भनेर म कसै कसैले भनेको सुन्नु पनि भएको होला, अनुहार हेरेर चिन्छ। यसको सूक्ष्म चाल हुन्छ, कामको चाल, कसले कुन नजरले हेर्दैछ कसलाई त्यो पनि थाहा हुन्छ। ध्यान दिएर हेर्नु चाहिँ पर्छ, त्यो स्वयंमा सजग भएको चाहिँ हुनुपर्छ। बेहोसीमा छ भने उसले थाहा पाउँदैन, तर स्वयंमा यदि कोही अवेर छ भने उसले हर चाल उसले पत्ता लगाउँछ, उसले कुन नजरले कसलाई कुन भावनाले हेर्दैछ ठ्याक्क थाहा हुन्छ। किनकि हाम्रो जो यो अनुहार छ नि, त्यो हामीभित्रको हर भावलाई कहीँ न कहीँ देखा पर्छ कि कहीँ न कहीँ देखिरहेको हुन्छ। त्यसलाई हेर्ने खुबी भएको व्यक्ति छ भने ठ्याक्कै पत्ता लगाउँछ। त्यो त्यस प्रकारको अध्ययन पनि हुन्छ, कतिले त्यो जानेका पनि बुझेका पनि हुन्छन्, कतिलाई यी सामान्य कुराहरू थाहा हुँदैन। त नारदजीले त पक्रिहाल्नुभयो वेदव्यासको त्यो भित्रको जो दुःख थियो उहाँको अनुहारमा पनि झल्किरहेको थियो। उहाँले सोध्नुभयो, हजुरले त यति ठुलो काम गर्नुभयो, यस्ता हुनुहुन्छ, यति धेरै काम गर्ने हजुर जस्ता ज्ञानी संसारमा अरू को छ र भनेर अझ प्रशंसा गर्नुभयो। एक त केही गर्न सकिनँ भनेर उहाँ दुखी हुनुहुन्छ, नारदजीले आएर त्यसमा झन् थपिदिनु भयो, हजुर जस्तो त गुरु को छन् र यस्ता शिक्षामा यस्तो विस्तार गर्ने भनेर प्रशंसा गर्दा उहाँ दुखी हुनुभयो र नारदका शरणमा परेर प्रार्थना गर्नुहुन्छ, हे गुरुदेव, आज मैले सबै थोक गरेँ भनेको मैले केही गरेको रहेन रहेछु, मेरो मनमा कुनै शान्ति भएन, मेरो कर्ममा के कमी कमजोरी छ हजुरले बताइदिनुहोस्। हजुर त्वं पर्यटन नर्क इव त्रिलोकी अर्क जस्तै सूर्य समान हजुर तिनै लोकमा घुमिराख्नुहुन्छ, म हजुरको शरणमा परेको छु। अन्तःसर्ववायुआत्मा साक्षी, हजुर त सबैका साक्षी हुनुहुन्छ, मैले आफूमा भएको कमीलाई देख्न सकिनँ, हजुरले मेरो कमीलाई बताइदिनुहोस्। यो महापुरुषको वचन है।